20 वर्ष सांसद र मन्त्री बनेपछि बल्ल बाटो बनाउन कानुन फेर्नुपर्छ भन्ने कुरा याद आयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति गगन थापाप्रति कटाक्ष गर्दै सांसद र मन्त्री बनेको 20 वर्षपछि मात्रै सडक बनाउन कानुन फेर्नुपर्छ भन्ने ज्ञान आएको बताएका छन्। ठेकेदारलाई रुखमा बाँधेर सडक नबन्ने, बरु 41वटा कानुन परिमार्जन गर्नुपर्ने भनेर काङ्ग्रेस सभापति थापाले काठमाडौँमा आयोजित प्रश्नोत्तर कार्यक्रममा बोलेका थिए। मंगलबार इटहरीमा आयोजित राजसभाको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले कानुन फेर्नुपर्ने कुरामा पटक पटक सांसद र मन्त्री बनेपछि मात्रै ध्यान गएको बताएका छन्। 20-20 वर्ष सांसद र मन्त्री बनेपछि बल्ल बाटोघाटो बनाउन 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईलाई, तपाईको ज्ञान तपाईसँग राख्नुहोला, लामिछानेले भने। उनले निर्माण व्यवसायीलाई बाँध्ने भनिएको विषयमा पनि कानुनले नै बाँध्ने भन्न खोजिएको बताए। निर्माण व्यवसायीहरूले आफू असुरक्षित भयौँ कि भन्नुहोला, बाँध्ने भनेको कानुनले बाँध्ने हो, डोरीले बाँध्ने भनेको होइन, कानुनले बाँधेर काम गराउने हो, उनले भने। लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकाल्नतिर भन्दा उपकरण खरिद गर्नतिर लाग्न पनि आग्रह गरे। देश विकासतर्फ जाँदैछ, 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ, तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्न पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, के हो, कसरी ल्याउनु पर्ने हो, त्यतातिर ध्यान दिनुहोस्, उनले भने।